भोट केमा?
घन्टीमा।
रुखमा भन्, रुखमा भन्,
ला त्यही ठहर तपाईँलाई त।
माटोमा भन्, माटोमा।
अघि पनि के पो बोट ए के पो लुकेमा भन्दाखेरि।
बिहानको 6 पनि बजेको छैन, बिहानै आउनुपर्छ रक्सी खान
6 बजी 9 बज्न आँट्यो।
आज।
अनि
Don't wait for the right time. Make it right by showing up.
So hello everyone, welcome back to the another vlog. त स्वागत छ तपाईँलाई मेरो फेरि अर्को नयाँ भ्लगमा। आज चाहिँ त्यस्तो केही छैन, जस्ट ऱ्यान्डम भ्लग। शनिबार आज चाहिँ हाम्रो कलेज पनि छुट्टी छ एक हप्ताको लागि, त्यही भएर अब भ्लग चाहिँ दामी दामी ल्याउँछु म, तर कस्तो आउँछ थाहा छैन, हेरेर साथ दिनु है त। दिल्ली अङ्कल अब भिडियो बनाइन्छ। दिल्ली अङ्कल बिहान बिहानै रक्सी खान आउनुभएको छ। दिल्ली अङ्कल चाहिँ
बाउलाई फोन गर, बाउले भनिहाल्छ।
बिहानको 6 पनि बजेको छैन, बिहानै आउनुभएको छ रक्सी खान
6 बजी 9 बज्न आँट्यो।
आज।
अनि
एकदम एकदम दिन्छ अनि कहाँबाट ब्याङ्कको।
ऊ त पूजा त
के चाहिँ
त्यो बोकेर जाँदै थियो,
अनि त्यो
मै त दिनुपर्छ नि यसलाई, थोरै 50 रुपियाँ त हो।
अघि रन्कलाई थियो।
खानु न अङ्कल, स्वाट्टै पारिदिनु त,
बिस्तारै खानु पर्यो होइन।
स्वाट्टै पारिदिनु न,
बाहिर नपठाए जस्तो बाउलाई चाहिँ पठायो बरु,
पठाउँदिनँ बाबालाई। बाबाले त अझै दे भन्नुहुन्छ नि तपाईँलाई, फेरि अझै दे भन्नु त गिद्दी हुँदैन नि।
यो त भन्छ।
अनि
हिजो मोकललाई त डोड्याउँदै लागेको छ त छोरीहरूले।
हिजो अस्ति हामीले लगेको
हिजो फेरि
कति छिटो स्वाट्टै बनायो यार अङ्कलले। तेल लिनु गएको थिएँ, फेरि खानुहुन्छ अङ्कल एक गिलास
खानु हुँदैन होइन,
ल्याइदिनु न, खानुहुन्छ, खानु न खानु।
पर्दैन, नखाने नखाने।
ल ल काकी पनि आइसक्नु भयो रक्सी खानु, तै पनि खाइदिनु रक्सी।
खानु पाएन।
फेरि यहाँ पनि खाँदै हुनुहुन्छ।
ऊ मक्कले आयो, ऊ
अन्त दिदी दाजुले हिजो कोक र एक्सट्रिम दिएर जगाएको मर्नु आँटेको थियो भन्दै हुन्थ्यो तपाईँलाई
कसले?
खाइदिएको नि
दिदी दिदीले हिजो फेरि सानसानो गएर
एउटा जम्बु सिँगै
आम्मा
जम्बुसी फेरि कोक खाएपछि निको भइहाल्ने।
एक गिलास ल्याउने ठाउँमा एउटा जम्बुसिँगै खानुभयो त नि हेर्नु त।
आज त बिहान बिहानै छ नि त, हेर्नु न एक गिलास स्वाट्टै बनाइदियो एकैछिनमा अङ्कल।
काम पाउँछ त चाहिँ अहिले।
मकै भुट्नु तपाईँ चाहिँ, मम्मीले चाहिँ मकै भुट्दै हुनुहुन्छ यहाँनिर।
फुल उठेको चाहिँ देखा।
खोइ ए ल
सबै हिँड्यो छोप्नु
ओए लु लु
खतरा फुल उठेछ।
न।
लु
ए उडो त छोप्नु, तपाईँको देखाउने जग्गा र फसा उडिसक्यो, उडो ल सब भुइँमै भरि भयो नि त,
लु उठा।
मिठो हुन्छ हौ भुइँमा खानु।
अझ थोरै नुन हाल्नुपर्छ कि
ए नुन त लगाइन क्या, तेल अलिअलि लगायो भने मजाले फुल्छ नि होइन दाजु?
उडो हौ फेरि।
सबै।
अलिअलि तेल लगायो भने नि मजाले
बुनु हाम्रो घरमा डग हेर्न आएको अरे, बुनु यहाँ है
हाँडी हुनुपर्छ मम्मी।
डग हेर्न आएको अरे हाम्रो भोटेलाई। हाम्रो भोटे यहाँ छ है। सो अब के हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु है त। डग नहेर्ने, डग
एउटा लग्ने
डग नहेर्ने, यहाँ त डगी, डगलाई खानेकुरा ल्याइदेऊ,
जान्छ त यो
रक्सी पनि दिनु न अङ्कललाई। हौ माउ अलिकति रक्सी निकालिदिनु न, खानु अलिकति,
नारा नदेखा अहिले त्यो फोकटै बाहिर बाहिर लाउनु लाग्यो।
खानु न अलिकति रक्सीसँग मिठो हुन्छ।
खाएको र नि
फेरि एकचोटि अब त्यो एक गिलास फेरि हान्नु त दामी हुन्छ नि। आज काममा जानुहुन्न, हानिदिनु नि अनि
उयो के अरे तुम्बालाई देखा न त्यो के अरे माथि पिकनिकमा फोटो खिचेको।
पिकनिकको हेर्नुभएको छ, हेर्नुभएको छैन?
माथि नाचेको
अँ
नाचेर उयो गरेर लगाएको छ।
तपाईँ र आन्टीको फोटो। अनि
अनेक गर्छ केटाहरूले।
झन् रक्सी खानु भनेको आज झन् काम पनि छैन, खाएर नक भइदिनु नि।
बा ए नाटक
मेरो गरेको हो, तपाईँको चाहिँ किन गर्नु हो? कपाल कस्तो दुख्दो भएर।
के खालको मान्छे छ हौ। लाउँदा लाउने बाउलाई मात्रै लाउने, फेरि बाहिर होइन नि।
ल बाबालाई त हो भेस्टमा मकै सारेर खाइदिनु भएको। हामी पनि थोरै चाहिँ खाइदिउँ मकै। तपाईँ नखानु भएको? अँ तपाईँ मकै नखानु भएको?
पहिलाको जस्तो नि होइन दाजु, पहिला त्यसरी नै खान्थ्यो नि त।
अँ पहिले यस्तै खानु पऱ्यो।
तपाईँले पनि खा।
आज झन् शनिबार, आज त
मकै हन्टिङ हान्ने, मकै हन्टिङ। बोजूलाई खाजा बनाइदिनु भएको होला होइन?
भरे दिउँसो चाहिँ हुन्छ। आज शनिबार हो नि त।
फेरि गर्दै बम्बे हेलो हेलो। आम्मा
Hello guys, welcome to my new vlog.
बिहान बिहानैको कार्ड पछि ठुलो भएपछि हेर ल कस्तो कस्तो तिमीहरू। यो चाहिँ एसपी हाङ हो, यता राङ्गा यो रोल छ नि टुप्पे यता हेर, यहाँ छिटो।
म त ठाउँ छोडिहाल्छु।
यो टुप्पे हो, यता हेर, यो दही हो र यो इबम्बे। यिनीहरू चाहिँ अहिले यिनीहरू यहाँ कार्ड खेलिरहेछ।
तपाईँको भ्लग डिलिट भयो भने
पछि ठुलो भएपछि हेर ल कस्तो कस्तो दिस तिमीहरू।
ल ल
एसपी हाङको भाइ आकाश यहाँ छ, यिनीहरू छोडेर जान्छ हुँदैछ गाउँ, छिटो जाओस्।
इटलीमा बस्छ।
एसपी हाङ पछि हेर ल तिमी कस्तो थियौ।
म त म त हेरिहाल्छु।
तँ पनि हेर इबम्बे यता हेर त। यो चाहिँ यस्तो थियो है, यहाँ आँगा चाहिँ खेल्नु नपाएर यस्तो बसिरहेछ।
ए म त थाहा पाइहाल्छु नि हौ।
म नखेलेको।
दही यस्तो छ।
दिनु टुपे आदि इबम्बेलाई, इबम्बे र म
यी बम्बे यता पारा हान्दे भाइ, यस्तो पारा हान हो। यो यस्तो छ है अहिले, पछि यिनीहरू कस्तो हुन्छ अब।
यु
के
यो यस्तो मेन यो ठुलो चाहिँ यस्तो छ यहाँ।
खै इबम्बेलाई आदि न म र इबम्बे खेल्ने। कहाँ ठुलो हौ?
यो
यी बम्बे जिस्काइँदैन काका चाहिँ मातेर।
एउटा एउटा पछाडिको यु अगाडिको M U M Y P E D Y A
यी बम्बे खाइदिउँ भात, खाइदिउँ भात खाइदिउँ। तिमी राम्री ब्रस गर्नु पऱ्यो नि त बोजू, भात खाएँ ब्रसै गरिनँ, भात खाएँ ब्रसै गरिनँ, ग्यास लिनु गइहालेँ। अब ब्रस गर्नु पऱ्यो नि त।
अनि अब के छ तिम्रो काम?
अब ब्रस गर्छु होइन, अनि सुत्छु। स्कुल पनि छुट्टी छ। सक्दैन भात खाने बित्तिकै म गएँ चोक ग्यास भन्नु दिएर ब्रस गर्नु पऱ्यो। ल आज चाहिँ बल खेल्नु चाहिँ गएन, बल खेल्नु नगएर पनि घरको काम चाहिँ गरियो। फुलहरूमा पानी हाल्यो र हाम्रो भोटेलाई अलिकति मही उब्रेको थियो, मही दिएँ। रोणसीलाई मही लिनु पठाएको छु भाइलाई, मही अनि टाउको त्यो लिएर आउँछ। अनि त्यसपछि भोटेलाई त्यो पनि भरे दिनुपर्छ है त। हाम्रो भोटे चाहिँ मासु बगैर भात खाँदैन र अहिले चाहिँ त्यसलाई मही दिने बानी गरेको छु। र तुम्बाले मलाई फोन गर्नुभयो, डाँडा आइज किनभने सुनिल शर्मा आएको छ भन्नुभयो। अब गएर यसो हेरिदिउँ त, कुराहरू सुनिदिउँ के हुन्छ है त। तपाईँलाई म देखाइहाल्छु त्यहाँनिर गएर, सो हेर्नु होला के हुन्छ है त। र अहिले चाहिँ म डाँडा जाँदैछु, डाँडा पुगेपछि म त तपाईँहरूलाई भेट्दैछु है त। आयो अरे
रोटी
लोती अनि अरू भोट केमा?
घन्टीमा।
रुखमा भन्, रुखमा भन्,
ला त्यही ठहर तपाईँलाई त
माटोमा भन्, माटोमा।
अघि पनि के पो बोट ए के पो लुकेमा भन्दाखेरि माटोमा भने।
भाइ।
भोट केमा? भोट
घन्टी।
घन्टी छोड्दैन भाइले। अब पैँतालाडा खेल्ने
Side up,
उभो न, हल्ले हल्ले गर्छ।
कपडा side up, side up, head down.
ला भाइको बिल्ला भयो नि त भाइ। भोट केमा?
रुखमा।
ए तिमीसँग यस्तो छ?
छ।
ए भाइले चाहिँ यहाँ राखेको छ। भाइ चाहिँ रुखमा आजदेखि पार्टी चेन्ज भएको छ नि। सुरुमा केमा थियौ तिमी?
म।
माटो भन्थ्यौ नि सुरुमा कि घन्टी?
घन्टी।
अब अहिले केमा छौ? अहिले रुख।
अहिले रुख।
अनि एकछिन अहिले दिन्छु म, एकछिन अहिले बोकिराख्छु, सकेपछि तिमीलाई नै दिन्छु लानु ल।
यो दिनु न हौ एकताल।
ओके ल यस्तै छ। अब सुनिल शर्मा आउनु आँटेछ अरे, अनि अहिले भेट्नुपर्छ एकछिनमा। बाहिरको माहौल देखाउँछु तपाईँहरूलाई कस्तो छ ल। पखै तिमी किन यस्तो हेर्छौ?
म हेल्दी फुड खान्छु।
के खान्छौ?
Healthy food.
Healthy food खाएर यस्तो भएको? अनि एक्सर्साइजहरू गर्छौ गर्दिनौ?
कहिले कहिले गर्छु।
कहिले कहिले मात्र? ल त्यसो तिमीलाई फेरि ल। What is your name?
My name is Mingso Limbu.
How old are you?
I am 6 years old.
अनि सन्चै छौ?
सन्चै।
Are you fine?
हजुर।
Are you fine? खूब भने तिम्रो म इङ्ग्लिस बोल्नु, तिमीलाई इङ्ग्लिस आउँछ कि आउँदैन? अलिअलि त आउँछ होला नि त। ल फेरि इङ्ग्लिस ल।
याकु।
याकु के हो याकु भने? ए ल ल याकु।
याकु।
What is your name?
My name is Mingso Limbu.
How old are you?
I am 6 years old.
Are you fine?
I'm fine, thank you.
Oh good good. Now talking English, okay?
Okay.
And tell me about yourself. पुप हो तिमी? यहाँ को आउँदै हुनुहुन्छ अरे अब? यो के हो?
तुको।
नाक नाक हल्लाइदेऊ न नाक। ओइ तिम्रो नाक त हो?
मुङसे यसरी हौ हेर।
ऊ हल्लायो नाक हल्लाउ त, नाक हल्लाउ नाक हल्लाउ। हामीसँग दयो पनि छ सुनिल शर्मा हेर्नुको लागि। आफ्नै बाबालाई हेर्ने अरे। यसको बाबा चाहिँ सुनिल हो र यो चाहिँ सुनिल शर्मा हेर्नु आएको छ।
मेलामा छुटेको बाउ।
अँ मेलामा छुटेको अरे।
अलि मिङ्से त्यस्तो गर्नु हुँदैन है।
देखाउ त।
यो टिका त लाउने औँला भने।
अनि टिका लगाउने औँला हो।
अनि यो पनि टिका लाउने औँला।
कुन कुन टिका लगाउने औँला देखाउ त यहाँ। ओइ के हो यो?
टिका लाउने औँला।
टिका लगाउने औँला। फेरि 1 2 3 गो। अनि तिमी यस्तो हेन्सम चाहिँ कसरी भयो भन न यार। ओइ
तपाईँलाई आउँछ?
भन न, यस्तो यस्तो हेन्सम कसरी भयो भन न मिङ्सो। तिमी हेन्सम हुनुको राज के हो भन त?
भूत।
तिमी के के खान्छौ भन त? कोक मात्र? कोक खाएर यस्तो हेन्सम भएको?
गु।
हँ गु पनि खान्छौ?
गु। गु चाहिँ खान्छु।
त्यो म हेन्सम छ अरे मिङ्सो।
होइन, गु खाँदिनँ।
के खान्छौ त? छेरपाटे? अनि के खान्छौ?
भात
खान्न होला भात त।
खान्छु।
र मेरो नाम के हो थाहा छ? चिम्सो मखिङ लिम्बू। तिम्रो नाम के हो?
मिङ्सो।
अनि मेरो नाम चिङ्सो हो साँच्ची। ल फेरि ल, तिम्रो नाम के हो?
मिङ्सो।
मेरो नाम?
चिङ्सो।
अनि तिम्रो म को हो? दाजुभाइ हो कि होइन?
तपाईँ भाइ, म दाइ।
अनि मेरो दाइ हो नि तिमी? मिङ्सो दाइ हुँ? अरे हजुर चिङ्सो भाइ भन
हजुर चिङ्सो भाइ।
फेरि ल। मिङ्सो भाइ, मिङ्सो ए सरी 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 ए मिङ्सो दाइ हुँ अरे हजुर चिङ्सो दाइ हो। ल मिङ्सो एउटा लास्ट हाम्रो डाइलग लास्ट, यो त छुटिरहेको छ, यता हेर यता हेर त। तिम्रो बुढा विदेशमा हो
तिमीसँग नयाँ जामतलीको मेजुकेको साला।
पुष्पराज। लास्ट लास्ट अब लास्ट। तिम्रो बुढा विदेशमा हो
तिमीसँग हेर्ने जामतलीको मेजुकेको साला।
पुष्पराज। अब लास्ट ल। तिमीसँग हिँड्ने झ्याम्पुतलीको मिङ्सो। अहिलेको माहौल चाहिँ अलिअलि ठिकठाक हुँदैछ।
फर्केर बस्छस् कि
मिठो ढाड सेकाइ खायो आँगाले। आँगा रुँदैन
ओलोले।
रुँदैन, आँगाले मिठो ढाड सेकाइ खायो। छोरा नचला नाफेर हुन्छ, नचला नाफिन्छ।
कोही भ्लग बनाउने, कोही के गर्ने, नाटक चटक देखेर पनि म त
अँ ओइ
अनि के त?
मलाई
तपाईँलाई होइन हौ।
अनि म अनि केटी भएकोसँग कहाँ मिलाउँछु त म त?
केटी अरे। अँ क्युला
अनि
के त हो क्या?
देखाइदियो त केटा हो केटी हो?
म त विश्वासै लागेको छैन।
केटी अरे तिमी हो मिङ्सो?
के त हो?
म न बहिनी भन्छु भाइ भन्दिनँ, फेरि मिस्टेक भएछ यार।
नाकबाट सिटी बजाउनु आउँछ त? त्यसरी होइन, नाकबाट त्यसरी नै
नाकबाट अरे। लु
फेरि गर्नु त,
फेरि गरिदिनु त।
बजाउनै सक्दैन केटाले नाकबाट सिटी बजाउँछ।
अँ केटाले नाकबाट बजाइदिनु त।
गर्नु त,
अनि लु तिम्रो पालि, लु ट्राई गर न।
कसरी गर्नु?
ए ल अब चाहिँ मिङ्सो भाइले मुखबाट कृपया त मुखबाट सिटी। ल मुखबाट त जसले पनि सक्छ, तर छोरा मान्छे हो भने नाकबाट बजाउनुपर्छ। मिङ्सो भाइ नाकबाट ट्राई गर। निस्क्यो फेरि केटी। नाकबाट हो, मुखबाट होइन, नाकबाट, नाकबाट ट्राई ट्राई छिटो छिटो न। त्यहाँदेखि सिका
फ्ल्यास लाइट बाल्नु न।
त्यहाँ बिल्ला हुन्छ
केही त देखिएको छैन, के गरेको भिडियो?
अलिअलि नि देख्ने गरी गर।
म तपाईँहरूले वडा पनि भोट दिएको, चौरत्तरमा पनि दिएको, अनि चुनावी त असाध्यै धेरै भोट दिएर जिताएर पठाउनु भएको। हामीले तर पुरा कार्यकाल काम गर्न पाएनौँ, यहाँलाई थाहै छ। आधी नपुग्दै गइगयो होइन, आधी भनेपछि सबैको कसैको बेलबारीमा आवश्यक छ, कसैको गोर्खामा आवश्यक छ, पल्ला घर पल्ला घर इष्ट मित्र, म सकिहालेँ, इष्ट मित्र साथीभाइ आफन्तहरूलाई पनि म सक्छु भने
नमस्ते हजुर, नमस्कार। सभासज्यू नमस्कार। तपाईँले यो बाटोको बारेमा तपाईँले कुरा गर्नुभएको थियो नि, यो बाटो र बागेश्वरी मन्दिरको बारेमा कुरा गर्नुभएको थियो। त्यो बागेश्वरी मन्दिर पनि केही भएन, यो बाटो पनि केही हो।
म उत्तर दिएँ त, तपाईँले सुन्नु भएन क्या?
मैले बुझेँ, तपाईँले हाम्रो छोटो टाइम भनेर भन्नुभयो, त्यो हामीले स्वीकार गरेँ।
हो,
तर एउटा चाहिँ तपाईँलाई मैले कल गरेँ, तपाईँको स्वकीय सचिवलाई फोन गरेँ, बिच गर्दा पनि उहाँले के भन्नुभयो भने हामी कार्यक्रममा छौँ, छैन। हो हो, तपाईँको स्वकीय सचिव यहाँ हुनुहुन्छ?
मलाई त त्यो थाहा छैन।
हुनुहुन्छ? हुनुहुन्छ?
यो बाटोलाई नै पहिले भएको थियो है।
भएको थियो। तपाईँले यो बाटोलाई म के गरेर सुन्छ भनेको के हो?
25 सुन्नु न, 25 वर्ष नभएको काम तपाईँहरूको मेडिकल कलेज आयो, त्यो चाहिँ आयो हो, त्यो त हो भन्नुहुन्छ फेरि कि अर्काले ल्यायो?
म तपाईँलाई ग्यारेन्टी भोट हाल्छु।
ठिक छ, बुझेँ कि, तर कहिलेकाहीँ कस्तो हुन्छ भने,
म तर मेरो बाचा पुरा गर्नुपर्छ।
होइन होइन, म सुन्नु, म हजुरलाई के छ भने सुन्नु, म हजुरलाई होइन, म आउँछु, छेउमै आउँछु, तर म हजुरलाई फेरि पनि बाचा गर भन्नाले म बाचा गर्न सक्दिनँ, म ढाँट्दिनँ है फेरि, म पनि महावीर पुन जस्तै हो, म तपाईँ फेरि पनि बाचा गर भन्नाले म सक्दिनँ।
मेरो चाहिँ तपाईँ परे बस्नु। म महावीर तपाईँ त ट्याक्सी लाएर आउनुहुन्छ, म फ्यामिली।
आक्रमण पर्छ हजुर गरौँ है।
यहाँ चाहिँ अहिले तुम्बाले बोजू र सुनिल शर्माको फोटो खिचिँदै हुनुहुन्छ। बोजू त्यहाँ हुनुहुन्छ।
तपाईँ जान फोटो खिच्न।
ट्याट